साथीहरु नमस्कार, तपाई हेर्दै हुनुहुन्छ ई शिक्षा युट्युब च्यानल। सदाबहार आज पनि हजुरहरूमा हामीहरू विशेष भिडियो लिएर उपस्थित भएका छौँ। आशा गर्दछौँ आजको भिडियो पनि हजुरको लागि अत्यन्तै उपयोगी रहनेछ। निम्न माध्यमिक अध्ययन अनुमति पत्रको लागि इक्जामको लागि इक्जाम सेड्युल आइसक्यो। आफ्नो इक्जाम सेन्टर पक्कै पनि हेरिसक्नुभयो होला। र आजको विशेष खण्ड सेट नम्बर 4 यही तपाईको आउँदै गरेको इक्जामलाई विशेष गरेर आज पनि उपस्थित भइसकेका छौँ। र आजको हाम्रो यस भिडियोमा हजुरहरू पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला, यो भिडियोलाई लाइक गरिदिनु होला र हाम्रो यस भिडियो हजुरहरूलाई कस्तो लागिरह, हाम्रो भिडियोमा सुधार्नु पर्ने पक्षहरू र कसरी गर्दा हजुरलाई बेटर हुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नु होला। र अनिवार्य रूपमा कतिवटा प्रश्नहरू तपाईले गेस गरेको मिल्यो र कतिवटा प्रश्नहरूको सही जवाफ भयो कमेन्ट गर्न नभुल्नुहोला। साथसाथै हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस ई शिक्षा युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सहयोग गरिदिनु होला। र आजको भिडियो सुरु गर्न चाहन्छौँ र हामी नमुना वस्तुगत प्रश्न सेट नम्बर 4 लिएर उपस्थित भएका छौँ। योभन्दा अघिल्लोमा हामी सेट 1 2 3 4 3 गरिसकेका छौँ र आजको भिडियोमा 4। योभन्दा अघिल्लो भिडियोहरू हेर्नुभएको छैन भने च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। र धेरै कुरा नगरी म आजको यस नमुना वस्तुगत प्रश्न सेट तर्फ लागिरहेको छु। र यसै गरी आजको हाम्रो यस नमुना वस्तुगत प्रश्न नम्बर सेट 4 को प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। संविधान सम्बन्धी प्रश्न छ, नेपालको संविधानको दोस्रो संशोधन कहिले भएको थियो? नेपालको संविधानको दोस्रो संशोधन कहिले भएको थियो? अप्सन नम्बर 1 2077 असार 3, 2 77 असार 4, 3 77 असार 5 र 4 रहेको छ 77 असार 6। र प्रश्न नम्बर 1 को सही एन्सर रहेको छ अप्सन नम्बर ख 2077 असार 4 गते नेपालको संविधानको दोस्रो संशोधन भएको थियो। यसै गरी प्रश्न नम्बर 2 हेर्नुहोला, नेपालको प्रथम महिला शिक्षक को हुन्? 2 को अप्सन यस प्रकार रहेको छ, शिवदेवी श्रेष्ठ, ख सीतादेवी यादव, ग गीतादेवी श्रेष्ठ र घ रहेको छ सीतादेवी श्रेष्ठ। प्रश्न नम्बर 2 को सही एन्सर रहेको छ अप्सन नम्बर घ सीतादेवी श्रेष्ठ चाहिँ नेपालको पहिलो महिला शिक्षक रहेकी छन्। यसै गरी प्रश्न नम्बर 3, विद्यालय खोल्न तलका मध्ये कसले अनुमति लिनु पर्दैन भनेको छ। तलका मध्ये कसले चाहिँ विद्यार्थी खोल्नको लागि अनुमति लिनु पर्दैन भनेको छ। क समुदाय, ख राजनीतिक दल, ग धार्मिक संस्था र घ नेपाल सरकार भनेको छ भने प्रश्न नम्बर 3 को सही एन्सर चाहिँ अप्सन नम्बर घ रहेको छ, नेपाल सरकारले विद्यालय खोल्न अनुमति लिनु पर्दैन। यसै गरी प्रश्न नम्बर 4, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार अनुगमन समितिको सदस्य सचिव को रहने व्यवस्था छ भनेको छ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार अनुगमन समितिको सदस्य सचिव को रहने व्यवस्था छ भनेको छ। अप्सन नम्बर क सहसचिव विद्यालय शिक्षा महाशाखा, ख चाहिँ स्थानीय तहको प्रमुख प्रशासनिक अधिकृत, ख इकाइ प्रमुख र घ रहेको छ स्थानीय तहको उपाध्यक्ष वा उपप्रमुख भनेको छ भने प्रश्न नम्बर 4 को सही एन्सर चाहिँ अप्सन नम्बर क रहेको छ, सहसचिव, विद्यालय शिक्षा महाशाखाको सहसचिव चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार अनुगमन समितिको सदस्य सचिव रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 5, समावेशी शिक्षा सम्बन्धी नीति राष्ट्रिय शिक्षा नीति 2076 मा कतिवटा रहेका छन् भनेको छ। समावेशी शिक्षा सम्बन्धी नीति राष्ट्रिय शिक्षा नीति 2076 मा कतिवटा रहेको छन् अथवा यसलाई राष्ट्रिय शिक्षा नीति 2076 मा समावेशी शिक्षा सम्बन्धी नीति कतिवटा रहेका छन् भनेर प्रश्न पनि गर्न सक्छ है। अप्सन नम्बर क 4वटा, ख 1वटा, ग 5 2वटा र घ रहेको छ 3वटा। र यसै गरी प्रश्न नम्बर 5 को सही एन्सर रहेको छ अप्सन नम्बर ग 2, जुन राष्ट्रिय शिक्षा नीति 2076 मा समावेशी शिक्षा सम्बन्धी नीति 2वटा रहेका छन्। प्रश्न नम्बर 6 चाहिँ यस प्रकार रहेको छ। यहाँ प्रश्न के गल्ती भए तापनि मानव अधिकार सम्बन्धी घोषणापत्रको धारामा कति शिक्षासम्मको हकको व्यवस्था गरिएको छ भनेको छ। जुन मानव अधिकार सम्बन्धी घोषणापत्रको धारा छ त्यसमा कति शिक्षासम्म, कुन लेभलको शिक्षासम्मको हकको व्यवस्था गरिएको छ भनेको छ है। प्रश्न नम्बर 6। अप्सन नम्बर क प्रारम्भिक शिक्षा, ख आधारभूत शिक्षा, ग माध्यमिक शिक्षा र घ चाहिँ उच्च माध्यमिक शिक्षा भनेको छ भने प्रश्न नम्बर 6 को सही एन्सर चाहिँ प्रारम्भिक शिक्षा अप्सन नम्बर क रहेको छ। प्रश्न चाहिँ यति ख्याल गर्नुहोला, मानव अधिकार सम्बन्धी घोषणा पत्रको धारामा कति शिक्षासम्म चाहिँ हकको व्यवस्था गरिएको छ? कुन शिक्षासम्म पाइन्छ भनेर हकको व्यवस्था गरिएको छ भनेको छ। यसै गरी प्रश्न नम्बर 7, डाक्टरले बिरामीको मनोविज्ञानलाई बुझेर असल व्यवहार प्रदर्शन गर्नु कुन सिप अन्तर्गत पर्दछ भनेको छ। डाक्टरले बिरामीको मनोविज्ञानलाई बुझेर असल व्यवहार प्रदर्शन गर्नु कुन सिप अन्तर्गत पर्दछ भनेको छ। अप्सन नम्बर क प्रविधिक सिप, ख साधारण सिप, ग सूचना सिप र घ चाहिँ अभिव्यक्ति सिप रहेको छ। प्रश्न नम्बर 7 को सही एन्सर चाहिँ अप्सन नम्बर ख रहेको छ, साधारण सिप। यसै गरी प्रश्न नम्बर 8, सिकाइ शैलीका चरणहरू तलेका मध्ये कुन हो भनेको छ। सिकाइ शैलीका चरणहरू तलेका मध्ये कुन हो? कमा रहेको छ चिन्तन, अनुभव, प्रतिबिम्बन र कार्य, खमा अनुभव, चिन्तन, प्रतिबिम्बन र कार्य, गमा अनुभव, प्रतिबिम्बन, चिन्तन र कार्य र घमा रहेको छ भने चिन्तन, प्रतिबिम्बन, अनुभव र कार्य। प्रश्न नम्बर 8 को सही एन्सर अप्सन नम्बर ग रहेको छ, जुन सिकाइ शैलीका चरणहरू चाहिँ अनुभव हुन्छ, प्रतिबिम्बन हुन्छन् अनि चिन्तन र कार्य हुन्छ। यसै गरी प्रश्न नम्बर 8 पश्चात प्रश्न नम्बर 9, प्रयत्न र भुल सिकाइ सिद्धान्तको प्रतिपादन कहिले भएको हो भनेको छ। प्रयत्न र भुलको सिद्धान्तको प्रतिपादन कहिले भएको हो? क सन् 1912, ख सन् 1915, ग सन् 1923 र घ रहेको छ सन् 1913। प्रश्न नम्बर 9 को सही एन्सर रहेको छ अप्सन नम्बर घ सन् 1913 मा चाहिँ प्रयत्न र भुल सिद्धान्तको प्रतिपादन भएको थियो। यसै गरी प्रश्न नम्बर 10, स्वपरिचय खोज्ने अवस्था कुन हो भनेको छ। कुन अवस्थामा आफ्नो परिचय खोजिन्छ भनेको छ। अप्सन नम्बर क उत्तर बाल्य अवस्था, ख किशोर अवस्था, ग वयस्क अवस्था र घ यौन अवस्था। प्रश्न नम्बर 10 को सही एन्सर चाहिँ किशोर अवस्था। किशोर अवस्थामा चाहिँ स्वपरिचय खोज्न थाल्दछ बालबालिकाले। यस्तै गरी प्रश्न नम्बर 11, शिक्षा ऐन 2028 को कुन दफामा गाउँ वा नगर शिक्षा समितिको व्यवस्था गरिएको छ भनेको छ। शिक्षा ऐन 2028 को कुन दफामा गाउँ वा नगर सभा शिक्षा समितिको व्यवस्था गरिएको छ भनेको छ। अप्सन नम्बर क 11 ट, खमा चाहिँ 11 ठ, गमा 12 ख र घमा अनि 12 ट रहेको छ भने प्रश्न नम्बर 11 को सही एन्सर चाहिँ दफा 11 को टमा चाहिँ शिक्षा ऐन 2028 को अनुसार गाउँ वा नगर शिक्षा समितिको व्यवस्था गरिएको छ। यसै गरी प्रश्न नम्बर 12, गाउँ शिक्षा समितिमा जम्मा कतिजना सदस्य रहन्छन्? गाउँ शिक्षा समितिमा जम्मा कतिजना सदस्यहरू रहन्छन्? अप्सन नम्बर ख 5 जना, ख 6 जना, ग 7 जना र घ रहेको छ 9 जना। प्रश्न नम्बर 12 को सही एन्सर चाहिँ अप्सन नम्बर ग रहेको छ 7 जना। गाउँ शिक्षा समितिमा 7 जना सदस्य रहन्छन्। यसै गरी सामाजिक परीक्षण मापदण्डमा कतिवटा अनुसूची रहेका हुन्छन्? सामाजिक परीक्षण मापदण्डमा कतिवटा अनुसूची रहेका हुन्छन् भन्दाखेरि अप्सन नम्बर क 3, ख 2, ग 4 र घ 5। प्रश्न नम्बर 13 को सही एन्सर अप्सन नम्बर ख रहेको छ 2वटा रहन्छ। सामाजिक परीक्षण मापदण्डमा 2वटा अनुसूची रहेका हुन्छन्। यसै गरी प्रश्न नम्बर 14, पेसा भन्नाले केलाई जनाउँछ भनेको छ। अप्सन नम्बर क परम्परागत कार्य, ख आधुनिक कार्य, ग मनोरञ्जनात्मक कार्य र घ भनेको आयमूलक कार्य भनेको छ भने प्रश्न नम्बर 14 को सही एन्सर पक्कै पनि पेसा भनेको आयमूलक कार्य हो, घ रहेको छ। यसै गरी प्रश्न नम्बर 15, शिक्षकको सक्षमता प्रारूप 2072 कहिले जारी भयो भनेको छ। शिक्षकको सक्षमता प्रारूप 2072 कहिले जारी भयो? अप्सन नम्बर क 72 चैत 2, ख 73 चैत 1, ग 73 चैत 13 र घ रहेको छ 72 चैत भनेको छ। यसै गरी प्रश्न नम्बर 15 को सही एन्सर चाहिँ अप्सन नम्बर ग 2072 चैतमा रहेको छ। प्रश्न नम्बर 16, शिक्षकले पालना गर्नुपर्ने नैतिक मूल्यसँग सम्बन्धित कुरा नियमावलीको कति नियममा रहेको छ भनेको छ। शिक्षकले पालना गर्ने पर्ने नैतिक मूल्यसँग सम्बन्धित कुराहरू नियमावली कति नियममा रहेको छ भनेको छ। अप्सन नम्बर क नियम 132, ख नियम 135, ग नियम 134 र घ नियम 133। प्रश्न नम्बर 16 को सही एन्सर रहेको छ अप्सन नम्बर घ नियम 133 मा चाहिँ शिक्षकले पालना गर्नुपर्ने नैतिक मूल्यसँग सम्बन्धित कुराहरूमा 133 नियमावलीमा रहेको छ। यसै गरी प्रश्न नम्बर 17, गुणस्तरीय शिक्षाका लगानी, प्रक्रिया र उत्पादन सहितका समग्र सूचकको प्रणालीलाई के भनिन्छ भनेको छ। अप्सन नम्बर क शैक्षिक व्यवस्थापन, ख शैक्षिक प्रणाली, ग शैक्षिक सुशासन र घ रहेको छ शैक्षिक उत्पादन। प्रश्न नम्बर 17 को सही एन्सर रहेको छ शैक्षिक प्रणाली, जुन चाहिँ गुणस्तरीय शिक्षाका लगानी, प्रक्रिया, उत्पादन सहितको समग्र सूचकको प्रणालीलाई चाहिँ शैक्षिक प्रणाली भनिन्छ। यसै गरी प्रश्न नम्बर 18, 15 योजनाले 15 वर्ष माथिको साक्षरता दर कति पुर्याउने लक्ष्य राखेको छ भनेको छ।
15 योजनाले 15 वर्ष माथिको साक्षरता दर कति पुर्याउने लक्ष्य राखेको छ? अप्सन नम्बर क 95%, ख 92%, ग 96% र घ 97%। प्रश्न नम्बर 18 को सही एन्सर रहेको छ अप्सन नम्बर क 95%, जुन चाहिँ 15 योजनाले 15 वर्ष माथिको साक्षरता दर चाहिँ 95% राख्ने लक्ष्य राखेको छ। यसैगरी प्रश्न नम्बर 19, विद्यालय शिक्षामा गुणस्तरता कायम गर्ने तलका मध्ये कसको भूमिका रहन्छ भनेको छ। विद्यालय शिक्षामा गुणस्तरता कायम गर्न तलका मध्ये भूमिका कसको रहन्छ भनेको छ। अप्सन नम्बर क अभिभावक, ख प्र, ग शिक्षक र घ विद्यार्थी। प्रश्न नम्बर 19 को सही एन्सर पक्कै पनि अप्सन नम्बर ग रहेको छ शिक्षक। शिक्षकले चाहिँ विद्यालयको शिक्षाको गुणस्तरता कायम गर्नमा प्रमुख भूमिका रहेको हुन्छ। यसै गरी गुणस्तरीय शिक्षा विकासको मापदण्ड के हो भनेको छ। प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। गुणस्तरीय शिक्षा विकासको मापदण्ड के हो? क शिक्षक, ख शैक्षिक वातावरण, ग सांस्कृतिक र घ चाहिँ सिकाइ उपलब्धि छ भने प्रश्न नम्बर 20 को सही एन्सर चाहिँ अप्सन नम्बर घ सिकाइ उपलब्धि छ, जुन भनेको गुणस्तरीय शिक्षा विकासको मापदण्ड रहेको छ। प्रश्न नम्बर 21 रहेको छ, सुशासनका आयामहरू तलका मध्ये कुन हो भनेको छ। सुशासनका आयामहरू है, यहाँ नलेखेको छ, यो म चाहिँ आयामहरू हो। अप्सन नम्बर क राजनीतिक, ख सामाजिक, ग व्यवस्थापकीय र नैतिक, र घ रहेको छ माथिको सबै। र प्रश्न नम्बर 21 को सही एन्सर चाहिँ अप्सन नम्बर घ रहेको छ, जुन चाहिँ सुशासनका आयामहरू राजनीतिक, सामाजिक, व्यवस्थापकीय, नैतिक सबै रहेका छन्। नम्बर 22, गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि कहिले जारी भएको थियो? अप्सन नम्बर क विक्रम सम्वत 2072, ख विक्रम सम्वत 2071, ग विक्रम सम्वत 2070 र घ विक्रम सम्वत 2073। प्रश्न नम्बर 22 को सही एन्सर रहेको छ अप्सन नम्बर क विक्रम सम्वत 2072। विक्रम सम्वत 2072 सालमा गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि चाहिँ जारी भएको थियो। यसै गरी प्रश्न नम्बर 22 पश्चात प्रश्न नम्बर 23 यस प्रकार रहेको छ, समूह परिचालनको अर्थ तलका मध्ये कुन हो भनेको छ। समूह परिचालनको अर्थ तलका मध्ये कुन हो? क सामाजिक स्तरमा रूपान्तरण गर्नु, ख काममा उतार्नु, ग सशक्तिकरण गर्नु, घ माथिका कुनै होइन भनेको छ भने प्रश्न नम्बर 23 को सही एन्सर चाहिँ काममा उतार्नु चाहिँ सामूहिक परिचालनको अर्थ रहेको छ, अप्सन नम्बर ख। यसैगरी प्रश्न नम्बर 24 चाहिँ निश्चित उद्देश्यका लागि समूहका सदस्यहरूलाई काममा उतार्ने कार्यलाई के भनिन्छ? हेर्नुहोस् है, निश्चित उद्देश्यका लागि समूहमा का सदस्यहरूलाई काममा उतार्ने कार्यलाई के भनिन्छ? योभन्दा अघिल्लो यहाँ क्वेसन त्यही आइसक्यो है। फेरि अप्सन नम्बर क समूह बनोट, अप्सन नम्बर ख समूह परिवर्तन, ग समूह परिचालन र घ कुनै पनि होइन। यसै गरी प्रश्न नम्बर 24 को सही एन्सर चाहिँ अप्सन नम्बर ग रहेको छ, समूह परिचालन। माथि समूह परिचालन भनेको के हो भनेर प्रश्न छ, फेरि पछाडि चाहिँ त्यही समूह परिचालनको अर्थ दिएर के हो भनेर सोधेको छ। यसै गरी प्रश्न नम्बर 25, कक्षा कोठा व्यवस्थापन गर्दा शैक्षिक सामग्रीको समुचित व्यवस्थापन गरी प्रदर्शन गर्न तलका मध्ये कुन पक्ष आवश्यक पर्छ भनेको छ। यस प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। कक्षा कोठा व्यवस्थापन गर्दा शैक्षिक सामग्रीको समुचित व्यवस्थापन गरी प्रदर्शन गर्न तलका मध्ये कुन पक्ष आवश्यक पर्छ? अप्सन नम्बर क आर्थिक, ख स्थान, ग समय र घ रहेको छ सिकाइ। प्रश्न नम्बर 25 को सही एन्सर अप्सन नम्बर ख रहेको छ स्थान, जुन चाहिँ कक्षा कोठा व्यवस्थापन गरेर शैक्षिक सामग्रीको समुचित व्यवस्थापन गरी प्रदर्शन गर्न चाहिँ स्थानको आवश्यक पर्छ। यसै गरी प्रश्न नम्बर 26, परामर्श कस्तो प्रक्रिया हो? अप्सन नम्बर क व्यक्तिगत प्रक्रिया, ख सामूहिक प्रक्रिया, ग विशेष सञ्चार प्रक्रिया, घ कुनै पनि होइन। प्रश्न नम्बर 26 को सही एन्सर अप्सन नम्बर क व्यक्तिगत प्रक्रिया रहेको छ। परामर्श भनेको जुन चाहिँ व्यक्तिलाई दिने एउटा प्रक्रिया हो। यसै गरी प्रश्न नम्बर 27, सहक्रियाकलापको उद्देश्य तलका मध्ये कुन हो भनेको छ। सहक्रियाकलापको उद्देश्य तलका मध्ये कुन हो? अप्सन नम्बर क विद्यार्थीको अन्तर्निहित क्षमताको विकास गर्नु, ख सर्वाङ्गीण विकास गर्नु, ग शिक्षण सिकाइलाई प्रभावकारी र रोचक बनाउनु र अप्सन नम्बर घ माथिका सबै रहेको छ। यसै गरी प्रश्न नम्बर 27 को सही एन्सर चाहिँ माथिका सबै रहेको छ, जुन सहक्रियाकलापको उद्देश्य चाहिँ विद्यार्थीको अन्तर्निहित क्षमताको विकास गर्नु, सर्वाङ्गीण विकास गर्नु, शिक्षण सिकाइलाई प्रभावकारी र रोचक बनाउनु सहक्रियाकलापको उद्देश्य रहेको छ। यसै गरी प्रश्न नम्बर 28, अब यहाँ हिल्डा टाबाको अनुसार पाठ्यक्रम विकास नमुनाको प्रथम चरण कुन हो भनेको छ। यहाँ एउटा विद्वानको अनुसार, हिल्डा टाबाको अनुसार पाठ्यक्रम विकास नमुनामा प्रथम चरण कुन हो भनेको छ। अप्सन नम्बर क उद्देश्य छनौट, ख उद्देश्य निर्माण, ग आवश्यकताको विश्लेषण र घ रहेको छ विषयवस्तुको निर्माण र छनौट छ। प्रश्न नम्बर 28 को सही एन्सर अप्सन नम्बर ग आवश्यकताको विश्लेषण चाहिँ हिल र टावाको अनुसार पाठ्यक्रम विकास नमुनाको प्रथम चरण रहेको छ। यसैगरी प्रश्न नम्बर 29, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 4-5 को साप्ताहिक पाठ्य घण्टा कति निर्धारण गरिएको छ भनेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 4-5 को साप्ताहिक पाठ्य घण्टा कति निर्धारण गरिएको छ? अप्सन नम्बर ख 32 घण्टा, ख 24 घण्टा, ग 34 घण्टा र ख भनेको 40 घण्टा छ भने प्रश्न नम्बर 29 को सही एन्सर चाहिँ अप्सन नम्बर क 32 घण्टा रहेको छ, जुन चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 4-5 को साप्ताहिक पाठ्य घण्टा रहेको छ। यसैगरी प्रश्न नम्बर 30, विषय समितिबाट स्वीकृत भएपछि कुन समितिमा पेश गरिन्छ भनेको छ। विषय समितिबाट स्वीकृत भएपछि कुन समितिमा पेश गरिन्छ? अप्सन नम्बर क मूल समिति, ख अनिवार्य विषय समिति, ग नेपाल सरकार र घ समन्वय समिति छ भने प्रश्न नम्बर 30 को सही एन्सर छ भनेको छ अप्सन नम्बर घ समन्वय समिति, जुन चाहिँ विषय समितिबाट स्वीकृत भइसकेपछि समन्वय समितिमा पेश गरिन्छ। यसैगरी प्रश्न नम्बर 31, शिक्षण प्रक्रियामा विद्यार्थीको लागि उपयोगी सामग्री कुन हो भनेको छ। फेरि ध्यान दिएर सुन्नुहोला, शिक्षण प्रक्रियामा विद्यार्थीको लागि उपयोगी सामग्री कुन हो? अप्सन नम्बर क पाठ्यक्रम, ख पाठ्यपुस्तक, ग हाते पुस्तक र घ सन्दर्भ पुस्तक छ भने प्रश्न नम्बर 31 को सही एन्सर चाहिँ अप्सन नम्बर ख रहेको छ पाठ्यपुस्तक, जुन चाहिँ शिक्षण प्रक्रियामा विद्यार्थीको लागि उपयोगी सामग्री रहेको छ। यसैगरी पाठ्य सामग्री अन्तर्गत तलका मध्ये कुन हो भनेको छ। पाठ्य सामग्री अन्तर्गत तलका मध्ये कुन हो भनेको छ। अप्सन नम्बर क पाठ्यपुस्तक, ख पाठ्यक्रम र ग शिक्षक निर्देशिका छ भने घ चाहिँ माथिका सबै छ। प्रश्न नम्बर 32 को सही एन्सर चाहिँ घ रहेको छ, जुन चाहिँ पाठ्य सामग्री पाठ्यपुस्तक पनि हो, पाठ्यक्रम पनि हो, शिक्षक निर्देशिका पनि हो। यसैगरी प्रश्न नम्बर 33, छलफल विधि तलका मध्ये कुन विषयमा बढी उपयोगी हुन्छ भनेको छ। अप्सन नम्बर ख सामाजिक, ख गणित, ग अङ्ग्रेजी र घ नेपाली भन्छ भने छलफल विधि चाहिँ बढी उपयोगी हुने विषय भनेको प्रश्न नम्बर 33 को सही एन्सर चाहिँ अप्सन नम्बर क सामाजिक विषयमा बढी उपयोगी हुन्छ छलफल विधि। यसैगरी प्रश्न नम्बर 34, कुनै पाठको शिक्षण कार्य कुन कुरामा आधारित हुन्छ भनेको छ। कुनै पाठको शिक्षण कार्य कुन कुरामा आधारित हुन्छ? अप्सन नम्बर क क्रियाकलाप, ख शैक्षिक सामग्री, ग उद्देश्य र घ गृहकार्य चाहिँ कुनै पाठको शिक्षण गर्दा कुन कुरामा आधारित हुन्छ भन्छ भने प्रश्न नम्बर 34 को सही एन्सर चाहिँ पक्कै पनि उद्देश्य हुन्छ, अप्सन नम्बर ग उद्देश्य रहेको छ। यसैगरी प्रश्न नम्बर 35, वाद विवाद प्रकृतिको शिक्षण तलका मध्ये कुन हो भनेको छ। वाद विवाद प्रकृतिको शिक्षण अप्सन नम्बर क शब्दार्थ, ख मूल्य रेखा, अप्सन नम्बर ग जोडा पढाइ र घ रहेको छ कुनै होइन भनेको छ। वाद विवाद प्रकृतिको पढाइ चाहिँ प्रश्न नम्बर 35 को सही एन्सर चाहिँ अप्सन नम्बर ख रहेको छ, मूल्य रेखा चाहिँ वाद विवाद प्रकृतिको शिक्षण रहेको छ। प्रश्न नम्बर 36, विपदमा शिक्षाको व्यवस्थापनको प्रमुख जिम्मेवारी कसको? अप्सन नम्बर क प्रधानाध्यापक, ख शिक्षक, ग अभिभावक र घ चाहिँ विद्यार्थी छ भने प्रश्न नम्बर 36 को सही एन्सर चाहिँ अप्सन नम्बर क प्रधानाध्यापक रहेको छ, जुन चाहिँ विपदमा शिक्षाको व्यवस्थापनको प्रमुख जिम्मेवारी रहेको हुन्छ। यसैगरी प्रश्न नम्बर 37, निश्चित नियमका आधारमा कुनै पनि वस्तुको गुणलाई अङ्कमा बदल्ने कार्यलाई के भनिन्छ भनेको छ। प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। निश्चित नियमका आधारमा कुनै पनि वस्तुको गुणलाई अङ्कमा बदल्ने कार्यलाई के भनिन्छ? अप्सन नम्बर क मूल्याङ्कन, ख मापन, ग लेखाजोखा र घ परीक्षा भनेको छ भने प्रश्न नम्बर 37 को सही एन्सर चाहिँ अप्सन नम्बर ख रहेको छ, मापन भनिन्छ। निश्चित नियमका आधारमा कुनै पनि वस्तुको गुणलाई अङ्कमा बदल्ने कार्यलाई मापन भनिन्छ। प्रश्न नम्बर 30, यहाँ चाहिँ लेटर ग्रेडिङ सम्बन्धी छ। ए प्लसले स्तरीकृत अङ्क कतिलाई जनाउँछ भनेको छ। ए प्लसलाई कतिलाई चाहिँ ए प्लस भनेर भनिन्छ, कति स्तरीकृत अङ्कलाई, कति अङ्कलाई चाहिँ ए प्लस भनिन्छ भनेर भनेको छ। अप्सन नम्बर कमा 3.6, ख 3.2, ग 2.8 र घ रहेको छ 3.0 भनेको छ भने प्रश्न नम्बर 38 को सही एन्सर चाहिँ अप्सन नम्बर क छ, 3.6 देखि माथिकोलाई ए प्लस भनिन्छ। यसैगरी प्रश्न नम्बर 39, राम्रो प्रश्नको विभेदन शक्ति कतिभन्दा बढी हुनुपर्छ भनेको छ। राम्रो प्रश्नको विभेदन शक्ति कतिभन्दा माथि बढी हुनुपर्छ? अप्सन नम्बर क 20, ख 25, ग 35 र घ भनेको 30 छ भने प्रश्न नम्बर 39 को सही एन्सर चाहिँ अप्सन नम्बर घ रहेको छ, 30 भनेको छ। राम्रो प्रश्नको विभेद भनेको विभेद शक्ति चाहिँ 30 भन्दा बढी हुनुपर्छ। यसैगरी प्रश्न नम्बर 4, आगमन विधिका प्रतिपादक तलका मध्ये को हुन्? अप्सन नम्बर क फ्रान्सिस बेकन, अप्सन नम्बर ख अरस्तु, ग कादारी अनि घ भनेको छ वेस्ट एन्ड खान भनेको छ भने प्रश्न नम्बर 40 को सही एन्सर अप्सन नम्बर क रहेको छ, चाहिँ आगमन विधिको फ्रान्सिस बेकन भनेको आगमन विधिका प्रतिपादक रहेका छन्। यसै गरी प्रश्न नम्बर 41, कसले गर्ने अनुसन्धानलाई कार्यमूलक अनुसन्धान भनिन्छ? हेर्नु त कति सहिलो क्वेसन। अप्सन नम्बर क विद्यालय निरीक्षक, ख प्रधानाध्यापक, ग समस्यामा परेका सम्बन्धित व्यक्ति, घ भनेको शिक्षक। प्रश्न नम्बर 41 को सही एन्सर अप्सन नम्बर घ रहेको छ शिक्षक, जुन चाहिँ कार्यमूलक अनुसन्धान चाहिँ शिक्षकले गर्छ। यसै गरी प्रश्न नम्बर 42, घटना अध्ययन कुन प्रकृतिको अध्ययनसँग सम्बन्धित छ भनेको छ। घटना अध्ययन चाहिँ कुन प्रकृतिको अध्ययनसँग रहेको छ भने अप्सन नम्बर क परिभाषात्मक अनुसन्धान, ख गुणात्मक अनुसन्धान, ग अनुभवजन्य अनुसन्धान र घ भनेको छ इन्सोग्राफिक अनुसन्धान भनेको छ। र प्रश्न नम्बर 42 को सही एन्सर चाहिँ अप्सन नम्बर ख छ, गुणात्मक अनुसन्धान भनेको घटना अध्ययन हो। यसै गरी प्रश्न नम्बर 43, मामला अध्ययन र कार्यमूलक अध्ययनको फरक तलका मध्ये कुन हो भनेको छ। मामला अध्ययन र कार्यमूलक अध्ययनको फरक। अप्सन नम्बर क मामला अध्ययन परिमाणात्मक र कार्यमूलक अनुसन्धान चाहिँ आत्मक हुन्छ भनेको छ। अप्सन नम्बर ख मामला अध्ययन गुणात्मक र कार्यमूलक अनुसन्धान चाहिँ परिमाणात्मक हुन्छ भनेको छ भने ग मामला अध्ययन कार्यात्मक विवरण हो अनि कार्यमूलक अनुसन्धान चाहिँ प्रगतिशील प्रक्रिया भन्छ। घ भनेको माथिका सबै छ। प्रश्न नम्बर 43 को सही एन्सर चाहिँ अप्सन नम्बर ग रहेको छ। मामला अध्ययन कार्यात्मक विवरण हो र कार्यमूलक अनुसन्धान चाहिँ प्रगतिशील प्रक्रिया भनेको छ। यसै गरी प्रश्न नम्बर 44, कम्प्युटरका सूचनाहरू थायी वा अस्थायी रूपमा भण्डारण गर्ने उपकरणलाई के भनिन्छ? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। कम्प्युटरका सूचनाहरू थायी वा अस्थायी रूपमा भण्डारण गर्ने उपकरणलाई के भनिन्छ? अप्सन नम्बर क इनपुट, ख आउटपुट, ग चाहिँ सफ्टवेयर र घ भनेको मेमोरी भनेको छ भने प्रश्न नम्बर 44 को सही एन्सर भनेको अप्सन नम्बर घ रहेको छ, मेमोरी। मेमोरीले चाहिँ कम्प्युटरका सूचनालाई थायी र अस्थायी रूपमा चाहिँ भण्डारण गर्ने गर्छ। यसै गरी प्रश्न नम्बर 45, कम्प्युटरको भण्डारण गर्ने उपकरण 1 किलोबाइट अन्तर्गत कति बाइट हुन्छ भनेको छ। अप्सन नम्बर क चाहिँ 1024, ख 1020 अनि ग चाहिँ 1000 भनेको छ भने घ रहेको छ 1030। प्रश्न नम्बर 45 को सही एन्सर चाहिँ अप्सन नम्बर क छ, 1024 चाहिँ बाइट हुन्छ। 1 केबी बराबर 1024 बाइट हुने गर्दछ। यसै गरी प्रश्न नम्बर 46, EMIS को मुख्य अङ्ग तलका मध्ये कुन हो भनेको छ। अप्सन नम्बर क सूचना, ख तथ्याङ्क, ग प्रयोग र ग भनेको परीक्षण भनेको छ। प्रश्न नम्बर 46 मा EMIS को प्रमुख काम भनेको तथ्याङ्क हो, अप्सन नम्बर ख। 47, नौनीको दुध पर्खालको इँटा भए चाहिँ कागजको के हुन्छ भनेको छ। अप्सन नम्बर क पल्प, ख जुट, ग उन र चाहिँ घ भनेको कपास छ भने 47 को सही एन्सर चाहिँ पल्प हुन्छ। यसै ख्याल गर्न सक्नुहुन्छ, कागजको जुट हुँदैन, उन हुँदैन, कपास हुँदैन, रहेको भनेको पल्प हो, सहिलो छ अप्सनमा। यसै गरी प्रश्न नम्बर 48, नम्बरलाई युएन युएन बिएमआरई छ भने गोस्टलाई के भनिन्छ? यहाँ हेर्न सक्नुहुन्छ है, यिन दुईटाको ठ्याक्क चेन्ज गरेर एनयुलाई युएन बनाइए, एमबीलाई बिएम बनाह अनि आरई बनाह भने यसको पनि ठ्याक्क याच भयो, याचलाई अब जी बनाउनुहोस्, अनि त्यसपछि यास बनाउनुहोस्, ओ बनाउनु, अनि यास टी कहाँ छ? याच जी यास ओ यास टी कहाँ छ? अप्सन नम्बर बीमा। यसरी ख्याल गर्नुपर्छ। अनि यसै गरी प्रश्न नम्बर 49, प्रश्न नम्बर 49मा हेर्नुहोस् है, सिरिज छ, सिरिजमा 120 अनि 180 छ। अब यहाँ हेर्नुहोस् है, यसलाई मैले गर्नु यिन सबैको डिफ्रेन्स हेर्नुहोस्, यिन दुईटाको डिफ्रेन्स कति छ? 20 छ। यिन दुईटाको डिफ्रेन्स कति छ? 20 छ। अब यिन दुईटाको डिफ्रेन्स कति छ? 16 छ। अब यहाँ हेर्नु सिरिजमा छ, 20 20 को डिफ्रेन्स छ भने यहाँ पनि 16 16 को डिफ्रेन्स हुनुपर्छ के। हेर्नु लगातार दुईटा 20 20 को डिफ्रेन्स छ, अब 16 आयो भने यहाँ पनि 16, त्यो आइडिया लाउनु, सो आइडिया एन्सर मिल्छ कि नै। अब यहाँको फरक हेर्नु न, यो घट्दै गयो कि 120बाट 20 घट्दै गयो, 20 घट्दै गयो, यहाँ फेरि 16 माइनस भयो कि, यो माइनस हुँदै गयो भने 64बाट फेरि माइनस 16 भयो भने कति हुन्छ? यो भनेको 14 भयो, 14मा 6 घटाउँदा यो भनेको 8 हुन्छ, अनि फेरि यो कति भयो? 5 भयो, 5मा 1 घटाउँदा कति हुन्छ? 4 हुन्छ। भनेपछि 48 कति छ कि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् अप्सन नम्बर गमा 48 छ, यसरी यहाँ चाहिँ 48 भनेर हुन्छ है। यसको एन्सर 49 को सही एन्सर चाहिँ 48 हुन्छ। यसै गरी अब हामी चाहिँ अन्तिम प्रश्नमा आएका छौँ, प्रश्न नम्बर 50। 50मा कसरी ख्याल गर्नु है, अब यिनी दुईटाको डिफ्रेन्स पत्ता लगाउनुहोस् कि, अथवा यिनी दुईटाको डिफ्रेन्स कति छ, ए छ, यहाँ बी छ, सी छ, यहाँ डी छ कि।
अब त्यसपछि यो जी पछि यस्तै हुन्छ, एच I अनि यहाँ जे भनेपछि अब यहाँ ए यिन दुईटाको बिचमा यो त छैन, डी त यहाँ छ, एबिसी छ भने जी आयो अनि यहाँ जी पछि अब यहाँ एच भयो अनि आई भयो, यहाँ जेमा टेबलमा के हुन्छ, जे हुन्छ। यसरी चाहिँ यो चाहिँ घुमेको छ, क्लकवाइजमा चाहिँ डिफ्रेन्स दुई दुईले प्लस दुई प्लस दुई हुँदै गएको छ। यसरी चाहिँ तपाईँले बुझ्नु होला। र यसरी 50को सही एन्सर चाहिँ अप्सन नम्बर बी जे रहन्छ। हस् त साथीहरू, आजको हाम्रो सेट नम्बर 4 सकिसकेको छ। र सेट नम्बर 4 सकिनुभन्दा पूर्व तपाईँहरूले यस सेटमा कतिवटा प्रश्नहरू तपाईँले गेस गरेका प्रश्नहरू मिले चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो यस भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ वा पहिलो पनि हेर्नुभएको छ, यदि पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक हेर्दैछु भनेर कमेन्ट गर्नुहोला। र पहिला पनि हेरिरहेको थिएँ भने अनि कन्टिन्यू अथवा म हेरिरहेको छु भनेर कमेन्ट गर्न नभुल्नुहोला। र टिचिङ लाइसेन्स ओरिएन्टेड यो विशेष भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। र यसमा के सुधारात्मक पक्ष तपाईँहरूले यसरी गर्दा अझ हामीलाई बेटर हुन्थ्यो भनेर कुनै क्वेसन छन् भने भन्न सक्नुहुन्छ, कमेन्टमै तपाईँले भन्न सक्नुहुन्छ। र हाम्रो यस लाइसेन्स विशेष नियमावली आधारित आजको सेट सकिसकेको छ। र सेट समापन गर्नु पूर्व हजुरहरू हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र भिडियो प्रश्नहरू सही जवाफ मिल्यो है त्यो कमेन्ट गर्न नभुल्नु होला। र साथसाथै तपाईँको फ्रेन्ड सर्कलमा, फ्यामिली सर्कलमा कसैले निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको तयारी गरेर बस्नुभएको छ भने उहाँहरूलाई हाम्रो भिडियोमा सेयर गरिदिनु होला, जसले गर्दा पक्कै पनि यो जुन सिलेबसमा आधारित रहेर यहाँ प्रश्न रहेका छन् उही प्रश्नहरूमा आधारित रहेर हामीले यहाँ प्रश्न हजुरलाई बताउने र प्रश्न गराउने प्रक्रिया चलिरहेछ। मैले जति सक्दो सक्दो प्रयासमा हजुरहरूलाई आइडिया दिने र कसरी गर्दा बेस्ट हुन्छ भनेर मैले हजुरलाई बताइरहेको छु। हवस्, अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरलाई धन्यवाद भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छौँ। र साथसाथै हामी सेट नम्बर 5 पनि लिएर आउने बाचा गर्दै आजलाई बिदा हुन्छौँ। हवस् त, धन्यवाद।